आज धेरै दिन पछाडि आएको भाइ आएको मात्रै थियो, हाम्रो स्कुलमा यस्तो राम्रो प्रोग्राम अर्गनाइज हुन गइरहेको छ, देउसी भैलो कार्यक्रम। So this is yellow house. यतापट्टि हाम्रो ग्याङ लिडर बिना मुर्मुले एकदम राम्रो तयारी गर्दै हुनुहुन्छ यहाँनिर येल्लो हाउसको लागि। तपाईँ येल्लो हाउसको होइन? त्यस्तो हुँदैन। ला, चोरेर लगिहाल्यो नि हाम्रो। ल, यहाँ राम्रो तयारी हुँदैछ। यहाँनिर हाम्रो ग्याङ लिडर अनमोल भाइ, एकचोटि यतातिर हेर्दै त। ल, तयारी राम्रो हुँदैछ नि? यहाँ मैले भिडियोमा यो देखाउन मिल्दैन, यसलाई म ब्लर गरेर हालिदिन्छु। एकदम हाम्रो राम्रो प्लान बन्दैछ यहाँनिर। अब हामी तयारीको क्रममा के कस्तो हुँदैछ भनेर यसो बुझ्नको लागि अरू हाउसतिर पनि जाँदैछौँ। यतापट्टि हाम्रो रेड हाउसको तयारी कस्तो हुँदो रहेछ भन्ने कुरा हामी हेर्दैछौँ। यतापट्टि ग्रिन हाउसको तयारी हुँदै रहेछ। ब्लू हाउसको सायदै उता पल्लोपट्टि हुँदैछ। ऊ पर चाहिँ हाम्रो विशाल सर एकदम राम्रो तयारी गर्दै हुनुहुन्छ। के छ केटा, तयारी राम्रो हुँदैछ नि? ल ठिक छ। यहाँनिर चाहिँ रेड हाउसको तयारी हुँदैछ। तयारी राम्रो हुँदैछ नि होइन केटा हो? ल एकदम अल the best, राम्ररी तयारी गर्नु। के त के भाइ के? अल the best guys. ल जित्नु है त। इन्द्र सर, यो आजको के हुँदैछ यसो हल्का प्रकाश पारिदिनु न सर।
यो आजको यही सनसाइन विद्यालयले आयोजना गर्ने देउसी भैलो प्रतियोगितामा सहभागी हुन चाहने सचेतनात्मक प्रतियोगिताको लागि विभिन्न देउसी भैलो कार्यक्रमहरूको तयारी गर्नको लागि सम्बन्धित हाउसका क्याप्टेनहरूले आफ्नो प्रतियोगितामा भाग लिँदा के कस्तो योजना गरेर अगाडि बढ्ने भन्ने कुरामा सरसल्लाह गरिरहेका जस्तो लाग्छ मलाई।
हुन्छ sir, thank you sir for this information. यतापट्टि चाहिँ हाम्रो मलिसा मिसको ग्याङ लिडर चाहिँ हाम्रो मलिसा मिस हुनुहुँदो रहेछ यहाँनिर, मलाई थाहा थिएन। ए मन्दिर म्याम यतातिर सिनियर रणविजय जस्तो हुनुहुँदो रहेछ रोडिजको, यतातिर बसिरहनु भएको छ। ल ठिक छ, all the best red house. ल जित्नु है त। यतापट्टि चाहिँ सधैँ जित्ने हाम्रो हाउस ब्लू हाउस, एकदम विनर हाउस छ यहाँनिर चाहिँ। हाम्रो ग्याङ लिडर हुनुहुन्छ गोवर्धन सर, एकदम राम्रो हाउस। यो हाउसले चाहिँ सधैँ जित्छ है, तपाईँहरूलाई थाहा छ कि छैन, यो भिडियोमा म देखाउँदैछु। यतातिर गर्ल्सहरू पनि तयारी गर्दैछन् एकदम बेजोड तरिकाले। सर तपाईँ ब्लू हाउसमा अहिले? ए यहाँ ब्लू हाउसको गर्ल्सहरू पनि तयारी गर्दैछन् एकदम राम्रो तरिकाले। लास्ट इयर कसले ब्लू हाउस र कसले पो जितेको थियो? ब्लू र रेडले नि। बोइजहरूमा ब्लूले जितेको हो नि त। ल योचोटि पनि जित्ने होइन त? ल एनर्जी एकदम कडा छ यो ग्रुपको पनि। गर्ल्सहरू चाहिँ जित्ने कि नजित्ने? खोइ त सफलताको एनर्जी देखेन त अनि। गुड, ल अल the best है त। ल अब म ग्रिन हाउस बोइजतर्फ जाँदैछु। ग्रिन हाउस बोइजको ग्याङ लिडर हुनुहुन्छ हाम्रो विशाल पौडेल सर, एकदम आफ्नो ट्रुपलाई एकदम बटालियनलाई तयार पार्दै। विशाल सर केही भन्न चाहनुहुन्छ? How is the experience going on?
यो हाम्रो कोसिस प्रयास चाहिँ एकदमै जारी छ होइन, हामी चाहिँ सक्दो प्रयास गरिरहेका छौँ।
हो सर।
अब के कति गरिन्छहरू भन्नेमा चाहिँ केटाहरूमा भर पर्छ होइन।
हो एकदम केटाहरू जोसिला छन्।
केटाहरू पनि लागि परिरहेछन् होइन।
हजुर
अब हेरौँ न भोलि के कसो हुन्छ।
के छ केटाहरूको जोस चाहिँ कस्तो, जितिन्छ त योचोटि? खोइ त एनर्जी आएन, जितिन्छ त? खोइ सुन्दैन त।
म how is the जोस भन्छ, हाई सर भनेर सबैले ready 1 2 how is the जोस।
ल ठिक छ, यतिको जोस चाहिँ हुनै पर्यो है। ल यतापट्टि चाहिँ अहिले म ग्रिन हाउस गर्ल्सतर्फ जाँदैछु। एकदम राम्रो डान्स तयारी हुँदैछ। कस्तो छ त तयारी ग्रिन हाउसको? उतापट्टि चाहिँ ग्याङ लिडर चाहिँ यस्तो छ है यहाँनिर। ल ल अल the best सबैजनालाई। यो ग्रिन हाउसको केटाहरूको त जोस निकै छ त, गर्ल्सहरूको त जोस देखिएन त हौ, कि लुकाएर राखेको योचोटिको लागि? ल ठिक छ, यता हो र। ल ठिक छ। रेमिस तपाईँ त अनि येल्लो हाउसमा हुनुहुन्थ्यो होइन? यतातिर हेर्नु हेर्नु एकचोटि।
येलो हाउसले जहिले हार अरे नि एक्सचेन्ज गर्नु
ला ठिकै छ। अब योचोटि यस्तै हो, हामी आरसिबी जस्तो हौँ क्या, हामी मन जित्छौँ क्या। अब त्यो ट्रफी चाहिँ जित्न सकेनौँ हामीले योचोटि, अस्तिको चोटि पनि अनि अस्तिको चोटि पनि। ल all the best green house, जित्नु है त। खोइ त अनि how is the जोस? ल All the best. यतापट्टि तयारी स्टार्ट भइसकेको रहेछ। ल अब तयारी भइसकेको अवस्थामा छ। अब हामी अर्को भिडियोमा तपाईँहरूलाई भेट्ने नै छौँ। तबसम्म bye Bye.
Bye bye sir.